यो भाइले प्रश्न गर्नुभएको थियो, हजुर कसरी फेमस हुनुभयो?
है, प्रश्न खतरा आयो नि अब। कौशल भन्नु ल ल बस। कति क्लास?
के हो, के प्रश्न छ?
5। प्रश्न यो पनि सजिलो छ तर अप्ठ्यारो पनि छ यो फेरि, होइन?
दर्शकवृन्द, उहाँले प्रश्न गर्नुभएको थियो, तपाईँ मेयर कसरी बन्नुभयो भने उहाँले सोध्नुभएको छ।
अप्ठ्यारो पनि हो यो। र पत्रकारले सोद्धा खासमा झिझो पनि मान्छु, पत्रकारलाई इन्टरभ्यू दिँदिनँ नि म त्यति साथीहरूलाई। आज नानीहरूले गर्दा पत्रकार साथीहरूले पनि खिच्ने मौका पाउँछ। म मेयर कसरी बन्नुभयो भन्दा पनि किन बन्नुभयो, होइन? वाइ है, डब्लुएच वर्ड्स थाहा छ? What, when, where, why भन्ने। वाइ होइन, why is the most important question. Why भन्ने प्रश्न चाहिँ डेन्जर प्रश्न हो। किन तपाईँ यहाँ आउनुभयो, कहाँ आउनुभयो, कहिले कति बजी आउनुभयो भन्ने कुरा ठुलो कुरो होइन, किन आउनुभयो होइन, त्यो चाहिँ ठुलो कुरो हो। र म मेयर कसरी बने भन्दा त त्यो त जनताले बनाइदिनु भयो होइन, तर किन बने, कारण के थियो त बन्नको लागि भन्दा चाहिँ अब फेरि गाह्रो प्रश्न आयो नि, नानीहरूले बुझ्नुहुन्छ होला, बुझ्नुहुन्छ, तर बुझ्नुहुँदो रहेछ, उमेर मात्रै सानो है। सबै हो त्यत्रो प्रश्न, अनि त्यत्रो प्रश्नको चाङहरू लिएर आउनु भएको छ। अनि म चाहिँ यो हाम्रो देशमा, हाम्रो देश भनेको थाहा छ? थाहा छ। हाम्रो देशमा चाहिँ धेरै समस्याहरू छन्। ती समस्याहरूलाई समाधान गर्नका लागि प्रयास गर्ने एउटा मान्छे म बनेर आएको हो। सबै समस्या समाधान गर्न म सक्दिनँ, तर समस्या समाधान गर्नुपर्छ भन्ने बुझेर त्यो जिम्मेवारी लिएर म आएको हो। त्यो कारण हो है। म यहाँ मेयर बन्ने अनि आफ्नो कार्यकाल गुजार्ने त्यसको लागि मात्रै आएको होइन, म एउटा परिवर्तन ल्याउनलाई आएको होइन। I will bring a change. जसरी यहाँ एउटा सानो चेन्ज हामी देख्दैछौँ होइन, इन्भाइरोमेन्टमा चेन्ज आएको छ सानो, यस्तै चेन्जमा सोसल चेन्जहरू पनि ल्याउनको लागि कोसिस गर्छु, त्यसको लागि आएको है। ल त्यो हो, तपाईँहरूलाई पनि चेन्ज गर्छु म है, चेन्ज गर्छु ल है। गुड पिपल बन्नुपर्छ तपाईँहरू र राम्रो पढ्नु। अन्त्यमा अब सकौँ, देश भनेर भन्यो नि अघि, नानीहरू सानो उमेरको तर थुप्रै कुराहरू बुझ्नु हुँदो रहेछ। त्यो देशको फ्युचर भनेको तपाईँहरू हो। त्यो देशको फ्युचर मैले रोपेको यो बिरुवा होइन, यो पनि हो एक खालको, तर असली फ्युचर भनेको चाहिँ तपाईँहरू हो। यो बिरुवा छ नि बिरुवा है, तपाईँहरू पनि बिरुवा हो। I compare you to the plants है, I compare the plants to you.
कुन मिडियाबाट? यसै
अब तपाईँ सानो बिरुवा हो, भोलि गएर ठुलो बन्ने कि नबन्ने? उमेरले मात्रै ठुलो भएर बुढो भएर हुँदैन, सोच विचारमा पनि ठुलोपन ल्याउनुपर्छ है, ठुलो सोचाइ लिनु। अनि फुल्नुपर्छ कि पर्दैन, फल्नुपर्छ कि पर्दैन? त्यसरी लटरम्मै फलेको वृक्ष जस्तो तपाईँहरू पनि बन्नु ल है। त्यसरी फुल्नु र फल्नुको लागि तपाईँको बाबा आमाले भनेको कुरा र तपाईँको टिचर्सले भनेको कुरा मान्नुपर्छ ल है। कोसिस गर्नु, धेरै राम्रो पढ्नु। हेर्दाखेरि पनि अत्यन्तै राम्रो लाग्यो मलाई, अनुशासित पनि हुनुहुँदो रहेछ होइन। मेरो कुरा मजाले सुन्नुभयो, खुसी लाग्यो। म कुनै दिन तपाईँको स्कुल पनि आउँछु ल, त्यति भनौँ है। Thank you. ल खुसी लाग्यो। ल म त्यहाँ उभिन्छु, एउटा फोटो खिच्नु। ल आउनुहोस्, टिचर्स पनि त्यहीँ उभाउँ हामी।
दर्शकवृन्द, अहिले हामी यो श्रम सस्कृती पार्कभित्रको जुन यो नेसन हार्टको हलमा छौँ र यहाँ एभरेस्ट स्कुलबाट आउनुभएका विद्यार्थीहरू पनि यहाँ देख्न सकिन्छ। उहाँहरूको टिचर्सहरूसँगै आउनुभएको छ र खास के को लागि उहाँहरू आउनुभएको छ र आज हाम्रो मेयर साहबसँग भेट्नका लागि उहाँहरू एकदम तयारी अवस्थामा हुनुहुन्छ। हाम्रो मेयर साहबको लागि एकदम तयारी हुनुहुन्छ।
को हल्का साउन्ड भनेको? कहाँको मेयर है हो? कहाँको?
मेयरको एक कुरा सुन्ने है, मेयर साहबको कुरा सुन्ने है त। धरान कसरी बन्छ, कसरी बनाउँदै हुनुहुन्छ सुन्ने है सबैजना ल।
ल, कुन स्कुल हो? कहाँ हो त्यो? धरान छमा हो। धरान छमा हो। ल, खुसी लाग्यो। अनि यहाँ किन आएको तपाईँहरू?
घुम्न।
घुम्न? कहाँ कहाँ घुम्नुहुन्छ?
गुम्बा।
यतातिर घुम्यो। यहाँ भर्खर आइपुगेको? अघि नै आएको।
अघि।
कतिजना आएको?
68.
68।
68। कति क्लासको हो? 4 and 5। कति क्लाससम्म छ स्कुल?
नर्सरीदेखि 10।
अनि यो किन कलरफुल ड्रेस लगाएको आज? यो कसले ब्लू लगाएको छ, कसले येलो, कसले रेड।
यो स्कुलको ट्युसडे र फ्राइडे यही हो।
हाउस डिभिजन हो। कतिजना गर्ल्स कतिजना बोइज आएको छ थाहा छ? छैन।
के हो?
धेरै चाहिँ गर्ल्स आएको जस्तो नि हो। पढ्नु मनपर्छ? अल्छी लाग्दैन?
घरि घरि।
घरिघरि अल्छी लाग्छ है। रमाइलो लाग्यो मलाई। मलाई चिन्नुहुन्छ? म के काम गर्छु?
सेवा। के भन्नुहुन्छ?
फेसबुकमा देखेको मलाई सबैले अँ भन्नु। फेसबुक सबैले चलाउनु हुँदो रहेछ नि हो?
म त मम्मीले चलाउँदा, मम्मीले चलाउँदा।
ए त्यही त, सबभन्दा मनपर्ने चाहिँ के गर्नु मन लाग्छ? फुटबल खेल्नेदेखि लिएर
पढ्न
डान्स गर्नेदेखि लिएर।
पढ्न पढ्न खेल्न।
डान्स गर्न मनपर्ने को को हुनुहुन्छ? हात उठाउनु त। सबैजनाले डान्स। गीत गाउनु मनपर्ने सिङ्गर सुन्नु को त छ? फुटबल खेल्नेहरू प्लेयर को को छ? Football player? बस्नु बस्नु Football खेलाडी।
I keep silence.
केही छैन मेरो त्यस्तो भन्नुपर्ने त खास, तर दुईटा कुरा जति भन्नु पर्यो है। कुरा बुझिन्छ नि?
Shreya, Shreya.
Keep silent.
हामी चक्लेट मन पराउँछौँ है, तर मैले त बोकेको छैन। चक्लेटको खोलहरू खायो भने भुइँमा फाल्नु हुँदैन नि, कहाँ राख्नुपर्छ? यस, डस्टबिन। डस्टबिन छैन भने चाहिँ गोजीमा अथवा झोलामा, होइन? अनि जहाँ डस्टबिन छ त्यहाँ फोहोर फाल्ने बोरा जस्तो हुन्छ नि, त्यो बोरामा लाउँदा पनि हुन्छ।
उता
पानी खायो भने बोतल भुइँमा फाल्नु मिल्छ? यो मैले यता फाल्नु मिल्छ?
सही कुरा त्यो गर्नुपर्छ ल है। हामीले एउटा सफा राख्नुपर्छ सहरलाई भन्ने अभियान चलाइराखेका छौँ नगरपालिकाले, त्यसमा तपाईँहरूले पनि सहयोग गर्नुपर्छ है। स्कुलमा गार्डन छ,
छ।
गार्डनमा फुलहरू छ।
छ।
अच्छा, त्यो फुलमा हुन त उसले होला होइन, गार्डनरले मालीले पानी लाउँछ होला, पानी लाउने मान्छे राखेको होला है। पानीहरू लगाउँदाखेरि हुन्छ नानीहरूले पनि, घरमा पनि लगाउँदा हुन्छ अलिअलि होइन, नानीहरू छ भने। अरू त के भन्ने मैले, केही छ मलाई भन्नुपर्ने, सोध्नुपर्नेहरू?
केही छ तिमीहरूले सोध्नुपर्ने? नसोध्ने? सोध कसैले केही क्वेसन ल।
यो ठाउँको नाम थाहा छ? भन्नु त के हो? यो श्रम संस्कृति, यस श्रम सस्कृति पार्क, अलि लामो छ है, श्रम पार्क। श्रम भनेको चाहिँ काम गर्नु, काम सबै श्रम। अब हुन त तपाईँहरू सानो हुनुहुन्छ, त्यसले गर्दा सबै बुझ्नुहुन्न। श्रम भनेको चाहिँ काम, काम हो क्या। ऊ त्यहाँ अङ्कलहरूले ठङ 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 गर्दै गरेको छ नि, त्यो काम गरेको, त्यो श्रम गरेको है। कतिले कलर लाउँदै गरेको छ होइन, कतिले के के गर्दैछ नि त्यहाँनिर, त्यो चाहिँ श्रम भन्छ त्यसलाई चाहिँ। यो चाहिँ श्रम पार्क हो। के पार्क हो? काम गर्ने पार्क, काम गर्नुपर्छ भन्ने पार्क हो, त्यति हो। अरू त के भन्ने होला र मैले? स्कुलबाट घुम्न यसरी आउँदाखेरि मजा आउँछ हो। हेरेर पनि सिक्नुपर्छ मान्छेले, सिक्दा राम्रो कुरा सिक्नुपर्छ, नराम्रो सिक्नु हुँदैन, राम्रो मात्रै सिक्नुपर्छ ल है।
ल।
आज यसो हेर्ने, यहाँ सरहरूले भन्नुहुन्छ होइन, त्यो के गरेको भनेर सोध्नु पनि, प्रश्न सोध्नुपर्छ, क्वेसन है, क्वेसन गर्नुपर्छ अनि सिक्नु सकिन्छ है। सरहरूलाई प्रश्न सोध्नुहुन्छ? सोध्नुहुन्छ कि डर लाग्छ? प्रश्न सोध्नुपर्छ। ऊ त्यहाँनिर त्यो के अरे त्यो मूर्ति छ नि त्यहाँ, त्यो मूर्ति के गरेको भनेर एकछिन सोध्नु ल। त्यहाँ हेर्नुभयो मूर्ति, सोध्नुभयो के गरेको रहेछ? आरा काट्ने। आरा भनेको के रहेछ? दाउरा काट्ने। दाउरा काट्ने फलामको आरा।
हजुर कसरी फेमस हुनुभयो?
फेमस, फेमस त नु यहाँ बस, यहाँ बस।
यो भाइले प्रश्न गर्नुभएको थियो, हजुर कसरी फेमस हुनुभयो?
है, प्रश्न खतरा आयो नि अब। नाम के हो? कपिल पौडेल। यसरी प्रश्न सोध्नुपर्छ, अरूले पनि सोध्नुपर्छ है। केही कुराहरू देख्यो भने टिचरलाई सोध्नुपर्छ, यो ठाउँ कहाँ हो होइन, हामी कहाँ गएको, यो के गरेको भनेर सोध्नुपर्छ। बाबुले सोधेको प्रश्न चाहिँ किन कति कसरी फेमस हुनुभयो भन्ने छ। सानो प्रश्न, ए सानो मान्छेले ठुलो प्रश्न गर्नुभयो। फेमस भनेको चाहिँ धेरै मान्छेले चिन्ने जान्ने होइन, त्यस्तो बन्नुलाई चाहिँ फेमस बन्ने भनेर भन्नुपर्छ, त्यो भनिन्छ। र अब बाबुले सोधेको प्रश्नको उत्तर चाहिँ खासमा म फेमस त बने जस्तो त लाग्दैन, तर बन्यो भन्ने कसैले भनेको छ, त्यस खालको बुझेको छ भने चाहिँ म चाहिँ काम गरेर फेमस भयो होइन। म जे पनि काम गर्छु, सबै खालको काम गर्छु। यो ढुङ्गाहरू बोक्ने, बालुवा बोक्ने, माटो खन्ने, यो बिरुवाहरू छ नि, यो बिरुवा यहाँ यस्तो थिएन पहिला, यो बिरुवाहरू छ नि ठुल्ठुलो, यिनीहरू हुँदै गरेको, त्यो सबै हामीले रोपेको। यति मात्रै होइन, थुप्रो रोपेको छौँ, पारिपट्टि वारिपट्टि माथितिर थुप्रो क्षेत्रहरू छ। र म चाहिँ जे पनि काम गर्छु त्यसले गर्दाखेरि त्यसरी फेमस भएको होला। अनि फेसबुकमा कहिले कहिले गीत पनि गाउँछु, त्यसरी पनि फेमस भएको। त्यसो छ है। ल, साह्रो राम्रो प्रश्न गर्यो। अरू केही प्रश्न छ? सोध्नु सोध्नु।
मेरो छ।
ओ ल,
तपाईँले होइन अझै अब विवेक।
नाम के हो? नाम के बाबु? विवेक के हो?
बराइली।
विवेक बराइली। ल भन्नु,
तपाईँले अझै यो ठाउँमा के के गर्नुहुन्छ एउटा भन्नु।
ल बस बस्नु ल। फेरि भन्नु, फेरि सानो मान्छेले ठुलो प्रश्न गर्यो। गर्नु त थुप्रै छ, काम थुप्रै खालको काम गर्नुपर्ने छ। त्यसमा चाहिँ अब मेरो प्लानहरू अब थुप्रै मेरो मनमा चाहिँ छ, सबै कुरा भन्नु पनि हुँदैन फेरि, होइन? तर म अब समग्रमा भन्दा होइन, म धरानमा खानेपानीको समस्यालाई समाधान गर्न चाहन्छु है। समस्या अझै पनि अलिअलि छ, सबै सकिएको छैन। धरानलाई मैले सफा सहर, एकदम सफा सहर बनाउन चाहन्छु। बुझिन्छ नि, सफा। त्यसले गर्दा अघि मैले चक्लेटको खोल भुइँमा नफाल्नु भनेको। अनि धरानमा तपाईँहरू जस्तो मान्छे छ नि, तपाईँहरू जस्तो मान्छेलाई राम्रो शिक्षा दिने वातावरण पनि बनाउन चाहन्छु म। त्यसको लागि पनि कोसिस गरिरहेको छु। हस्पिटलहरूको व्यवस्था राम्रो हुनुपर्छ भन्ने लाग्छ मलाई, छ छन त, तर त्योभन्दा अझै बेटर होस् भन्ने लाग्छ। सबैभन्दा ठुलो काम चाहिँ म के गर्न चाहन्छु भने, म सबै मान्छेलाई इमान्दार बनाउन चाहन्छु। इमान्दार भनेको अनेस्ट है, जसले चिटिङ गर्दैन होइन, जसले करप्सन गर्दैन, जसले ठग्दैन। म मान्छेलाई अनेस्ट बनाउन चाहन्छु नम्बर एकमा। दुईमा काम गर्न लगाउँछु म, परिश्रमी बनाउन चाहन्छु। त्यो चाहिँ मेरो सबभन्दा ठुलो उद्देश्य हो। बाटो बनाउने, भवन बनाउने, स्कुल बनाउने भन्दा पनि सबभन्दा ठुलो अभियान चाहिँ हाम्रो त्यो छ। र थुप्रै छ, बाबुले थुप्रै कुराहरू मलाई भन्नु लाउनु भयो है। हामी अनेस्ट छौँ, अनेस्ट छौँ है। नानीहरू त सबै अनेस्टै हुन्छ, पछि गएर बिग्रिन्छ मान्छे, बदमास हुँदै जान्छ क्या, ठुलो हुँदै गएपछि बदमास हुँदै जान्छ। नमस्ते। अलिक ठुलो हुन्छ बदमास हुँदै जान्छ। तपाईँहरू बदमास नबन्नु ल। बदमास कसरी नबन्ने, कसरी होइन राम्रो बन्ने, असल बन्ने भन्दा चाहिँ तपाईँहरूले आमा बाउको कुरा सुन्नु, आमा बाबाको कुरा मान्नु, अनि टिचर्सको कुरा मान्नु होइन। साथीको नमान्दा पनि हुन्छ, उसले उसको नमान्दा पनि हुन्छ, उसले उसको नमान्दा पनि हुन्छ ल। किनभने साथीलाई थाहा हुँदैन क्या, साथीलाई थाहा हुँदैन। अब ऊ पनि उसकै उमेरको छ, ऊ पनि उसकै उमेरको छ, कता जाने कहाँ पुग्ने होइन के हुने थाहा हुँदैन। त्यसले गर्दा साथीको कुरा भन्दा पनि कसको कुरा मान्ने? कसले पो भन्यो आमा बुवाको शिक्षा भन्यो, फेरि बोल्नु त, फेरि भन्नु त। कति राम्रो बोल्यो है। के हो नाम? शिक्षकको कुरा मान्ने, टिचरको कुरा मान्ने। टिचरको कुरा मान्ने मान्छे इमान्दार हुन्छ, बदमास हुँदैन। त्यो छ, त्यो छ। र अरू केही प्रश्न छ? उतापट्टि रहेछ ल, अब फेरि गाह्रै आउँछ होला, उचाल्नु नसक्ने अब फेरि।
तपाईँले यो श्रम संस्कृति पार्क बनाउनु सोच कहाँबाट आयो?
ल होइन, मान्छे मात्रै सानो रहेछ, उमेर मात्रै सानो, प्रश्न त डराउँदा आउँछ है, पत्रकारले पनि नसोधिएको प्रश्न।
दर्शक उहाँले सोच्नुहुन्छ उहाँले चाहिँ के सोध्नु भएको छ भने तपाईँले श्रम संस्कृति पार्क बनाउने चाहिँ सोच कसरी बनाउनु भयो भनेर सोध्नु भएको छ।
श्रम संस्कृति पार्क कति राम्रो बोलेको, फेरि भन्नु त।
श्रम संस्कृति पार्क।
हो, श्रम संस्कृति पार्क। बस्नु बस्नु। के हो नाम?
दिव्येन्दु।
ओके,
नयाँ विद्यार्थी चाहिएको छ।
कति राम्रो प्रश्न गर्यो है। श्रम संस्कृति पार्क भनेको चाहिँ श्रम भनेको काम, अघि भने नि मैले, श्रम भनेको काम र संस्कृति भनेको चाहिँ अब इङ्ग्लिसमा चाहिँ कल्चर भन्छ होइन। जे हामी लामो समयदेखि गरिराखेका छौँ नि, त्यसलाई चाहिँ संस्कृति भन्नुपर्छ होइन। काम गर्ने संस्कृति होइन, जुन हामीले बिर्सेका छौँ। अब हुन त भन्दा फेरि धेरै लामो बोझ हुन्छ तपाईँहरूलाई, त्यति बुझ्ने उमेर आएको छैन। पहिला हामीले बेसरी काम गरेको थियो क्या, पहिला पहिलाको मान्छेले बेसरी काम गर्नुहुन्थ्यो। बिचमा चाहिँ हामी के भयौँ भन्दाखेरि पढ्ने मात्रै भयौँ। टिचरहरू पनि यहाँ हुनुहुन्छ है। अहिले हामी फिजिकल काम गर्दैनौँ है, हामी सबै दिमाग मात्रै प्रयोग गर्छौँ। तर एउटा कुरा के छ भने हामी 4 घन्टा पढ्छौँ, पढिसकेपछि भोक लाग्छ होइन, भात खानुपर्छ, खाजा खानुपर्छ होइन। त्यो खाजा त्यो भात चाहिँ किसानले उत्पादन गर्छ, श्रम काम गर्छ नि, जो फिजिकल वर्क गर्छ होइन। श्रम भन्ने बित्तिकै चाहिँ पसिना निक्लिने काम भनेर म चाहिँ बुझ्छु। जुन काम गर्दा पसिना निस्किन्छ, अफिसमा बसेर कलम लेख्दाखेरि पसिना निस्किन्छ? निस्किँदैन। हुन त टिनको छाना छ भने त निस्किन्छ, होइन भने निस्किँदैन। फिजिकल वर्क, शारीरिक श्रम गर्ने हाम्रो चाहिँ नि परम्परा, त्यो संस्कृति बिर्सेर अब प्रश्नै त्यस्तो आएको छ, बुझेन पनि होला नानीहरूले।
उसले बुझ्छ, उसले बुझ्यो नि होइन, बुझ्दैछ।
हो, पहिला पहिलाको मान्छेले थुप्रो श्रम गर्थ्यो के, अहिले हामी सुविधा भोगी छौँ है। त्यसले गर्दा कठोर काम गर्नुपर्छ यो देश बनाउनुको लागि। यो देशमा उत्पादन भन्छ, भातहरू के केहरू हुन्छ नि हामीले खानेकुराहरू, त्यो चाहिँ किसानले उत्पादन गर्छ, त्यो खालको चाहिँ श्रम गर्नुपर्छ। र उत्पादन र निर्माण भन्छ, यो चाहिँ किसानले बनाएको होइन, यो चाहिँ फेरि होइन। तर यो अफिसभित्र बसेर बन्दैन, अफिसमा लेखेर डिजाइन बन्छ, इन्जिनियरले डिजाइन बनाउँछ। तर यो छ नि यो घर, यो घर बनाउनुको लागि यहाँ पसिना बगाउन आउनै पर्छ होइन। बिरुवाको बारेमा हामी किताबमा पढ्छौँ थुप्रो होइन, तर बिरुवा रोप्नका लागि यहीँ आउनुपर्छ, खन्नै पर्छ है। यो घरमा बसेर अफिसमा के अरे बसेर बिरुवा रोप्न सकिँदैन, बुझ्यो नि। त्यसरी जुन शारीरिक श्रम होइन जुन गर्थ्यो हाम्रो पुर्खाले, हाम्रो बाबुबाजेले, त्यो बिर्सेको कारणले त्यो संस्कृतिलाई फेरि पुनः ताजगी गराउनका लागि श्रम गर्नुपर्छ, काम गर्नुपर्छ भनेर सन्देश दिनुपर्छ भन्ने उद्देश्यले श्रम संस्कृति पार्क राखेको। यहाँ यो त मेरो घुम्ने ठाउँ होइन, यहाँ त मेरो मल बोक्ने ठाउँ हो। पहिला मल बोक्ने, मल गोबर हुन्छ नि, देखेको छ गोबर? पानबारी भन्दा गोबर देखेकै होला। त्यो गोबर म यहाँबाट डोकोमा बोकेर ऊ माथि लान्थेँ। कुरा बुझ्यो नि, मेरो काम गर्ने ठाउँ हो यो। त्यसले गर्दा श्रम संस्कृति पार्क भनेर मैले पहिला राखेँ यहाँ होइन, एउटा नाम, एउटा सानो बोर्ड मात्रै थियो। पछि गएर सबै मान्छेले यहाँ के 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 कता कता भनेर चाहिँ होइन बनाउँदै बनाउँदै आउनुभयो र अहिले चाहिँ हाम्रो योहरू पनि भइरहेको छ। यो खासमा मेरो काम गर्ने थलो हो। म यहाँ यति हुँदिनँ, म आएँ भने ऊ माथितिर गइहाल्छु, आज मात्रै बसेको। माथितिर थुप्रो बिरुवा लगाएको छौँ हामीले, बुझ्यो नि। श्रम संस्कृति पार्क भनेको त्यो। अरू केही प्रश्न छ? छैन अरू छैन। लास्टमा ल सोध्नु। नाम के हो?
तपाईँ मेयर कसरी भन्नुभयो?
नाम के हो?
कौशल बस्ने।
कौशल बस्नेत। बस ल बस। कति क्लास?
के हो, के प्रश्न छ?
5। यो पनि सजिलो छ तर अप्ठ्यारो पनि छ यो फेरि होइन, अप्ठ्यारो पनि हो।
दर्शकवृन्द, उहाँले प्रश्न गर्नुभएको थियो, तपाईँ मेयर।